साउथ एसियन च्याम्पियन जितिसके पछाडिको थोरै माहौल त कुरा आएको थियो होइन, कुराकानीको दौरानमा आइसकेको थियो।
हजुर, ए अँ,
अब अहिले चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ त्यो जित्दाखेरि के तपाईँलाई त्यो बेला अहिले सम्झना त होला, ती कुराहरू त बिर्सिन सकिँदै सकिँदैन होइन, यो यहाँको जीवनमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण समय पनि हो त्यो।
हो, एकदम एकदम हो नि।
त्यतिखेर कस्तो लागेको थियो आफूलाई चाहिँ त्यो जब त्यो भइसकेपछि होइन, जितिसके पछाडि ठ्याक्कै त्यो घोषणा भइसके पछाडि तपाईँलाई मनमा चाहिँ ठ्याक्क लागेको कुरा त्यतिखेर?
मलाई चाहिँ के लागेको थियो भने त्यति बेला खेलकुदलाई एकदम राम्रो तरिकाले हेर्थ्यो फेरि
नेपालमा पनि होइन?
नेपालमा एकदम। तर अहिले पनि नहेरेको भन्नु त मिल्दैन होइन, त्यसको तुलनामा अहिले बढी नै छ। तर त्यति बेला चाहिँ जुन आठौँ साफ गेममा मैले स्वर्ण पदक जित्दाखेरि मैले मलेसिया गएर 22 दिनको ट्रेनिङ लिएँ।
जितिसकेपछि अगाडि ए प्र्याक्टिसको लागि?
होइन, यहाँ गेम खेल्नुभन्दा अगाडि प्र्याक्टिसको लागि नेपाल सरकारले उहाँ लग्यो। त्यति बेला चाहिँ अब श्री 5को सरकारै थियो होइन, त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो। म त्यति बेला 22 दिन Malaysia training, Thailand, Malaysia, Singapore 56 सालमा त्यति बेला 22 दिन ट्रेनिङ गरेर नेपाल फर्केँ। नेपाल फर्केर अनि साउथ एसियन गेम जुन काठमाडौँमा 1998 खेलेपछि साफमा गोल्ड मेडल जितियो। जितिसकेपछि त्यो खुसीको सीमा नै रहेन कि, त्यो मैले जितेको भएन कि, देशले जितेको भयो नि त।
त्यतिखेर तपाईँलाई चाहिँ देशको एउटा सम्झना आयो त्यहाँ?
एकदम एकदम।
कुन देशमा भएको थियो?
यो हाम्रै काठमाडौँमै भएको थियो।
ए काठमाडौँमा भएको थियो।
काठमाडौँमै भएको थियो। त्यति बेला मैले नेपालको झन्डा लिएर दौडेको पनि अहिले मलाई याद छ होइन, जुन त्यो करातेको रिङभित्र आफ्नो झन्डा, देशको झन्डा लिएर दौडेको।
फोटो छ अहिले कतै भेटिन्छ त्यो?
छ छ छ छ छ
फेसबुकतिरै छ? ए त्यो हाल्नुपर्छ।
हुन्छ। त्यति बेलाको त्यो, त्यति बेला जोस जाँगर, अनि त्यसपछि जुन राजाले दिएको सम्मान के त्यति बेला त राजा हुनुहुन्थ्यो होइन, वीरेन्द्र राजा अहिले अब बितेर गइसक्नुभयो होइन। त्यति बेला साफमा गोल्ड मेडल जितिसकेपछि 32 पुतलीको द्वारिका होटलमा पार्टी दिनुभयो राजाले।
कत्रो माया खेलाडीलाई, कत्रो सम्मान होइन, कति बुझेको महत्त्व खेलको र खेलाडीको होइन।
सम्मान एकदम। अनि अहिले याद आउँछ मलाई दिपेन्द्र राजा हाम्रो त्यति बेला अब राजकुमार हुनुहुन्थ्यो होइन। म त अब नेपाल आर्मीको मान्छे थिएँ त्यति बेला। अनि प्रज्वल शमशेर जङ्गबहादुर राणा चाहिँ त्यति बेला ऊ के अरे चिफ साफ हुनुहुन्थ्यो। हाम्रो आर्मीको नि एउटा सानो फुच्चे छ सरकार भनेर भन्नुभयो कि उहाँले। भन्ने बित्तिकै अनि खोइ कहाँ छ त्यो केटो भनेर दिपेन्द्र सरकारले भन्नुभयो होइन, राजाले, राजाको छोरा। अनि यताउता भनेर मलाई बोलाउनु भयो। अनि उता यसो गएपछि दिपेन्द्र राजाले यसरी धाप मारेर स्याबास, के खाँदैन कि क्या तँ त यत्रो फुच्चे छस् त भन्नुभएको अहिले जस्तै लाग्छ कि मलाई। त्यति बेला राजालाई त विष्णु भगवानै मान्थ्यो नि त। यसरी धाप मारेर त्यस्तो गऱ्यो राजै हो नि।
राजा भनेदेखि त राजै हो नि होइन।
त्यति खुसी लाग्थ्यो कि अलिकति त्यति बेला। अनि त्यति त्यो प्रोत्साहनले चाहिँ त्यो जुन राजाको धापदेखि लिएर त्यो जुन दिपेन्द्र राजा हामी खेल्ने ठाउँमा जहाँ पनि पुग्ने उहाँ चाहिँ होइन, ल नेपालले के गर्छ भन्ने खालको त्यस्तो होइन, त्यो जहाँ पनि पुग्ने कि उहाँ। त्यति बेला अनि त्यहाँबाट हौसला नै छुट्टै आउने कि राजा त हामीसँग आएर यस्तो सम्मान धाप मारेर यसरी दिनुहुन्छ भने हामीले किन नगर्ने, अझै एकदम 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 हजुर
अझ धेरै एनर्जी आयो नि होइन, अब गर्नुपर्छ। एक त यहाँलाई त्यो सानोदेखि नै रुचिको एउटा चाहिँ पाटो पनि रह्यो होइन, सफलता पनि मिल्यो, प्लस त्यस्तो सम्मान, त्यत्रो माया होइन।
एकदम एकदम।